हेलो साथीहरू, नमस्ते। तपाईहरुलाई स्वागत छ नेपाली होरर स्टोरी युट्युब च्यानलमा। साथीहरू, मेरो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र मेरो भिडियोलाई लाइक, शेयर र कमेन्ट गरेर मलाई मोटिभेट गर्नुहोला, ताकि म तपाईहरुलाई सधैँ यस्तै डरलाग्दो र सत्य घटनामा आधारित होरर स्टोरी सुनाउन सकौँ। साथीहरू, यदि तपाईहरुको जीवन या तपाईहरुको आफन्तको जीवनमा पनि यस्तै सत्य घटना छ भने तपाईहरुको मोबाइलको स्क्रिनमा देखिएको इमेल एड्रेसमा मलाई मेल गर्नु सक्नुहुन्छ। साथीहरू, आज मलाई वीरबहादुर मगरले पठाउनु भएको एकदमै डरलाग्दो सत्य घटनामा आधारित होरर स्टोरी लिएर आएको छु तपाईहरुको निम्ति। आउनुहोस् सुरु गरौँ आजको होरर स्टोरी उहाँकै शब्दमा जस्ताको तस्तै। मेरो नाम वीरबहादुर मगर हो। यो कथा मेरो हजुरबुवाको जीवनमा घटेको सत्य घटना हो। यो कथा हजुरबुवाको मुखबाट मैले धेरै पटक सुनेको थिएँ। उहाँको कथा यस्तो थियो। हाम्रो जमानामा यो ठाउँमा घरहरू टाढा टाढा थियो। हाम्रो जमानामा पानी लिनु पनि खोल्साको पानी पँधेरोमा जानु पर्थ्यो। कसैलाई केही खबर दिनु पर्दा घरसम्म हिँडेर जानु पर्थ्यो या त कसैलाई खबर पठाउनु पर्थ्यो। त्यतिखेरको जमानामा हामी जाल हानेर खोलामा माछा मार्न जाने गर्थ्यौँ। गाउँमा पल्लो डाँडाको मेरो साथी र म प्राय साँझको बेला जाल खेल्न खोलामा जाने गर्थ्यौँ। सल्लाह अनुसार त्यही समयमा हामी घरबाट निस्कने गर्थ्यौँ र खोलामा भेट हुन्थ्यौँ। खोलाको भिरमा एउटा गुफा जस्तो ठाउँ थियो। त्यही गुफा जस्तो ठाउँमा हामी दुईजना भेट्ने गर्थ्यौँ। जो अगाडि पुगे पनि त्यही गुफामा बसेर पर्खिने गर्थ्यौँ। एक दिन हाम्रो सल्लाह अनुसार म साँझमा घरबाट खोलातर्फ लागे। टाउकोमा फेटा बाँधेर सुर्ती र झुलो चकमक राखे अनि खुकुरी दोकाँधे पारेर भिरे। म खोलामा झरेर साथीलाई यताउता हेर्न थाले। जुनेली रातमा धेरै पर परसम्म आँखाले देख्न सकिन्थ्यो। मैले तल जाल हान्दै मान्छे हिँडेको देखेँ। मलाई लाग्यो मेरो साथी हो भनेर मैले धेरै पटक आवाज दिए, तर कुनै जवाफ नदिई जाल हान्दै अगाडि बढिरह्यो। मैले सोचे साथीले मलाई डर देखाउन खोजेको होला भन्दै चुपचाप म पनि जाल हान्दै पछि पछि गएँ। त्यतिकैमा हामी थकाइ मार्ने गुफा आइपुग्न लाग्दा त्यो दृश्य अचानक गायब भयो। म खोलाबाट निस्केर गुफातिर लागे। म गुफामा पुग्दा त्यो गुफाभित्र सेतो कपडा ओढेर मान्छे लमतन्न सुतिरहेको देखे। मलाई अझै पनि लागिरहेको थियो कि साथी अझै पनि मलाई डर देखाउन खोजिरहेछ। मैले जाल माछा राख्ने फुर्लुङ भुइँमा राख्दै बोले, होइन, आज मलाई डर देखाउनकै लागि सेतो ओढ्ने लिएर आएको हो। तर जवाफ केही आएन। मैले फेरि बोलाए, हौ साथी, उठ्ने होइन, सुर्ती खाने कि माछा पोलेर खाने हो पहिला? र पनि साथी हलचल नगरी लमतन्न सुतिरहेको देखेर अब चाहिँ मेरो मनमा चिसो पस्न थाल्यो। कतै आज मुर्कुटाको फेला त परिन म भनेर मुटु बेसरी धड्कन थाल्यो। अनि मेरो आङ सिरिङ्ग भएर शरीर फुलिन थाल्यो। मैले सुनेको थिएँ कि यदि आगो बाल्यो भने भूत प्रेत मसान डराउँछ भनेर। म डरले लक लक काम्दै टाउकोमा बाँधेको फेटा खोलेर झुलो चकमक निकाले। मैले झुलो चकमक चलाउन मात्र लागेको थिएँ, त्यो मुर्कुटा जुरुक्क उठेर मेरो दुईटै हात च्याप्पै समायो। त्यो मुर्कुटाको टाउको थिएन अनि दुवै आँखा कुमकुममा थियो, जुन आँखा आगोको कोइला जस्तो रातो बलिरहेको थियो। त्यो हिउँ जस्तो चिसो न चिसो हातले मेरो दुईटै हात समाएर मलाई लछार पछार गर्न खोज्यो। मैले अब डराउनुको सट्टा हिम्मत जुटाएर मुर्कुटासँग लाप्पा खेलेर ज्यान बचाउने विचार गरे। मैले पनि भएभरको तागत लगाएर मेरो दाहिने हात मुर्कुटाको पन्जाबाट छुटाएर खुकुरी निकाल्ने कोसिस गरे। कसो कसो गर्दा मैले मेरो दाहिने हात छुटाए अनि हतार हतार खुकुरी निकाले। तर खुकुरी निकाल्ने साथ मुर्कुटाले मलाई कम्मरमा समायो। मैले खुकुरी पछाडिपट्टि घुमाएर प्रहार गर्दा चाम्रो हड्डी काटेको जस्तो आवाज आउँथ्यो। जति पटक प्रहार गर्थे त्यति नै पटक हड्डी काटेको जस्तो आवाज आउँथ्यो। म नडराइकन मुर्कुटासँग लडाइँ गर्नु जरुरी थियो, किनकि डराउने साथ मेरो मृत्यु निश्चित थियो। यदि म डराएको भए मुर्कुटाले मेरो सातो लिएर जान्थ्यो र मेरो मृत्यु हुन्थ्यो। मैले सुनेको थिएँ मुर्कुटाले सातो लगेपछि कुनै पनि धामी झाँक्रीले सातो छुटाउन सक्दैन भनेर। त्यसैले मैले नडराइकन लाप्पा खेलिरहे। मैले बार बार खुकुरीले प्रहार गरेपछि मुर्कुटाले मेरो कम्मर छोड्यो। त्यही दाउ छोपेर मैले भुइँमा भएको जाल झटपट उठाएर उडेर म जमिनमा बसे, किनकि यदि जाल ओड्यो भने कुनै पनि भूत प्रेत मसानले छुन सक्दैन भनेर मलाई राम्ररी थाहा थियो। त्यसपछि त्यो मुर्कुटाले मलाई समाउन खोज्थ्यो, तर जाल ओढेको कारणले त्यसको हात जाललाई छुन सक्दैन थियो। रिसले ठुलो ठुलो सास फेर्दै त्यो रातो आँखाले मलाई घुरी घुरी हेर्दै मेरो वरिपरि घुमिरहन्थ्यो। म जाल ओढेर हातमा खुकुरी लिएर त्यसैलाई नडराई हेरिरहन्थे। त्यो मुर्कुटा मेरो वरिपरि घुमी घुमी मलाई समाउन खोज्थ्यो, तर जाललाई छुन सक्थेन। रातको करिब 12 बज्न लागेको रहेछ। त्यो मुर्कुटाले मलाई पर्खिरहेको थियो। घरि यता घुम्छ, घरि उता घुम्छ। मैले सोचे अब भाले बासेपछि मात्र भूत प्रेत मसानको शक्ति क्षीण भएर जान्छ अनि मात्र म घर जाने मौका पाउँछु भनेर म जालभित्र चुपचाप नहल्लिकन बसिरहे। एकछिनमा माथि खोलाको किनारतिर तीनवटा राँको बलेको देखे। त्यो देखेर मेरो मनमा झन हिम्मत बढ्यो। सायद मलाई खोज्न गाउँलेहरू आएछन् भनेर म खुसी भएँ। नभन्दै मेरो नाम लिएर धनबहादुर, ए धनबहादुर भनेको आवाज सुने अनि म पनि आवाज दिन थाले। म कराएको सुनेर त्यो मुर्कुटा झन झन उफ्रिन्थ्यो, तर जालको सामु त्यसको कुनै उपाय लागेन। मेरो आवाज सुनेर गाउँलेहरू म भएकोतिर सिधै आउन थालेपछि त्यो मुर्कुटा त्यहीँ गायब भयो। त्यसपछि गाउँलेहरूले मलाई जाल ओढेर बसेको देखेपछि के भयो भनेर सोध्यो। मैले सारा हाल बताएँ।
मेरो शरीरभरि चोट लागेको थियो। मुर्कुटासँग त्यो गुफाको भित्तामा दलादल हुँदा गाउँलेहरूले मलाई भन्यो, तिम्रो घरको मान्छेहरूले हामीलाई खोज्न पठाएको हो। त्यो डाँडा घरे काइँला त अचानक मुटु पोल्ने बिराम लागेर आउन पाएनछ। तिम्रो घरमा उसको छोरा खबर दिन आउनु भन्दा अगाडि तिमी घरबाट हिँडिसकेको रहेछ। यति रातिसम्म घर नआएपछि हामीलाई खोज्न पठाएको हो। गाउँलेहरूले मलाई डोर्याउँदै लग्यो। घर पुग्दा रातको 1 बजिसकेको रहेछ। राति नै झाँक्रीहरू खोजेर ठुलो पूजा गरेर मलाई झारफुक गरियो। म 3 दिनसम्म बेहोस भएछु। बाँसको चोङ्गेबाट मलाई भातको माड खुवाउँथ्यो रे। 3 दिनपछि मेरो होस आयो। त्यो दिनदेखि रातमा जाल हान्न खोलामा जान छोडे। आज म जिउँदैछु।